देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सर्वेभ्यो पितृभ्यो नमः। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, हजुरहरू समक्ष सारोद्धार श्री गरुड़ पुराण कथा महिमा श्रवण गराउने क्रममा आजको नयाँ अध्याय, अध्याय 15 लिएर म टीका पौडेल उपस्थित भइसकेको छु। प्यारा भक्त भागवतहरू, भगवान श्री हरिनारायणले गरुडजीलाई श्रवण गराउँदै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ, गरुडजीले प्रश्न सोध्दै हुनुहुन्छ। हामीले अगाडिको अध्यायमा श्रवण गरेका थियौँ कि धर्मराजको त्यो सभा कस्तो छ, कत्रो छ, अनि जो चारवटा बाटा रहेका छन्, पापी कुन बाटो भएर धर्मराजको सभामा जाँदा रहेछन्, अनि धर्मात्मा व्यक्तिहरूले कुन कुन बाटो गरेर धर्मराजको सभामा जाँदा रहेछन्, यसको बारेमा हजुरहरूले अगाडिको अध्यायमा श्रवण गर्नुभएको छ। यदि श्रवण गर्नुभएको छैन भने त्यो अध्याय श्रवण गर्नुहोला। अब यहाँ 15औं अध्यायमा यहाँ जस्तो छ कथा त्यस्तै हामीले राखिरहेका छौँ। अलिकति केही बुझाउनु पर्ने ठाउँमा बुझाउँदै हजुरहरू समक्षमा हामीले अगाडि बढिरहेका छौँ। धेरै समय हजुरहरूको लिन मन पनि लागेको छैन र अलिकति हाम्रो पनि व्यस्तता भयो, त्यसैले हजुरहरू समक्षमा 30-35 मिनट मात्र हामीले समय दिन भ्याएका छौँ र हजुरहरूले त्यति समय दिएर आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। ज्ञान बाँडी पुण्य मिल्छ, हजुरहरूले पनि ज्ञान बाँडिराख्नु भएको छ होला, पक्कै पनि अरूलाई पनि हामीले श्रवण गराउनु पर्दछ। किनभने पितृपक्ष सोह्र श्राद्धको समयमा हामीले सारोद्धार गरुड़ पुराण श्रवण गर्न पाइरहेका छौँ। यो नै हाम्रा लागि सबैभन्दा ठुलो कुरो हो। भगवानको नाम जप्न पाइराख्नु भएको छ, पितृहरूको स्मरण गर्न पाइराख्नु भएको छ। हजुरहरूले पितृको फोटाको अगाडि कतिले भन्नुभएको छ दियो बालेर हामीले बसेका छौँ भन्नुभएको छ। हजुरहरू सबैलाई पितृको आशीर्वाद मिलोस्, कृपा मिलोस्, हामी यही चाहन्छौँ प्यारा भक्त भागवतहरू। अब अगाडि गएर गरुडजीले प्रश्न गर्नुहुन्छ, धर्मात्मा स्वर्गतिं भुक्त्वा जायते विमले कुले अतस्तस्य समुत्पत्तिं जननी जठरे वद। हे भगवान, धर्मात्मा जन स्वर्गलाई भोगेर निर्मल कुलमा जन्म लिन्छन् भने अब उनीहरूले जन्म कसरी लिन्छन् त? आमाको पेटमा कसरी उनीहरू उत्पन्न हुन्छन्? हजुरले बताउनु भएको थियो जो धर्मात्मा व्यक्तिहरू छन् उनीहरूले स्वर्ग भोग्दछन्, पितृहरू पितृलोक जान्छन् अथवा हाम्रा अग्रज व्यक्तिहरू अथवा हामीहरू कोही स्वर्ग जाउँला, कहीँ जाउँला। मोक्ष गतिलाई प्राप्त गरियो भने त यो त सबैभन्दा उत्तमको कुरो हो। मोक्ष प्राप्त गर्न त हामीले त्यस्तो काम गरेका छौँ भने हुन्छौँ। यदि भएन भने पनि हजुरहरूले यत्रो पुण्य गर्नुभएको छ, यत्रो धर्म गर्नुभएको छ, पक्कै पनि स्वर्ग त प्राप्त गर्न सक्नुहुन्छ। अब स्वर्ग प्राप्त गरिसकेपछि स्वर्गबाट आएका व्यक्तिहरू कस्तो कुलमा जन्मिन्छन्, उनीहरूको लक्षण कस्तो हुन्छ त, माताको पेटमा कसरी उनीहरू आउँछन्, यसको बारेमा बताइदिनुहोस् हे प्रभु। पुण्यात्मा जन यस गर्भमा रहेको देहमा अथवा पुण्यात्मा जनले गर्भमा रहँदा उसले कस्तो विचार गर्दछ, त्यो म सुन्ने इच्छा गर्दछु। हे करुणानिधान, मलाई भनी बक्सियोस् भनेर यसरी गरुडजीले प्रश्न गर्नुहुन्छ। प्यारा भक्त भागवतहरू, यसरी प्रश्न गरिरहँदा अगाडि गएर भगवान भन्नुहुन्छ, साधु पृष्ठं त्वया तार्क्ष्य परम गोप्यं वदामि ते तस्य विज्ञानमात्रेण सर्वज्ञत्वं प्रजायते। हे गरुडजी, असल कुरो सोध्नु भएको छ, धेरै राम्रो कुरा सोध्नु भएको छ। जो परम गोप्य छ त्यही पनि जुन कुरा जान्नाले सर्वज्ञ भइन्छ, सबै जान्ने भइन्छ, म त्यो कुरा तिमीलाई भन्दैछु। पारमार्थिक शरीरको स्वरूप पनि भन्दैछु। त्यो कस्तो छ भने ब्रह्माण्डको गुणले युक्त भएको छ। बुझ्नुपर्ने कुरा छ है प्यारा भक्त भागवतहरू। अब यहाँ त योगीहरूको धारण गर्ने स्थान भएको छ। षड्चक्र चिन्तनम यस्मिन् यथा कुर्वन्ति योगिनः। जुन शरीरमा योगीहरू जसरी षड्चक्रको चिन्तन गर्दछन्, ब्रह्मरन्ध्रमा भनेको शिरमा रहेको सहस्र दल कमललाई भनिन्छ ब्रह्मरन्ध्र। ब्रह्मरन्ध्रमा चिदानन्द, सच्चिदानन्द भनौँ स्वरूप भएको परमेश्वरको त्यो वर्णनको बारेमा यहाँ म भन्दैछु, त्यो ध्यानपूर्वक सुन भनेर यसरी भगवान भन्नुहुन्छ। त योगीहरूले कसरी षट्चक्रको चिन्तन गर्छन् त पुण्यात्मा पवित्र श्रीमानका घरमा जसरी जन्मिन्छन्, अथवा पुण्यात्मा पवित्र भनेको पुण्य जो आत्मा छ, यो आत्मा श्रीमान भनेका बडा बडा चाहिँ धनवान अथवा बडा बडा भगवानका भक्तिको धनवान है, फेरि यहाँ धनको मात्रै धनवान होइन, भगवानका भक्तका घरमा कसरी जन्मिन्छन् त्यसको बारेमा पनि म बताउँछु। नियमपूर्वक केही विधि, केही विधान, केही नियम त्यसको बारेमा बताउँछु भनेर भगवान भन्नुहुन्छ। त यहाँनिर भन्नुहुन्छ ऋतुकालमा रजस्वला भएको 4 दिन छाडेर, किनभने तिनीहरूमा जो ऋतुकालको समय हुन्छ प्यारा भक्त भागवतहरू, ऋतुकालको समयमा यदि गर्भ रह्यो भने त्यो समयमा पापी व्यक्तिहरू, नरकबाट आएका व्यक्तिहरू गर्भमा वास गर्दछन्। अझ 7-8 दिन भित्रको गर्भमा त यसरी यो कुराहरू बताइएको छ प्यारा भक्त भागवतहरू। अझ यहाँ बुझ्दै जानुहोला, किनभने मैले अगाडि पनि यो कुरा हजुरहरूलाई बताइसकेको छ। यहाँ पनि केही कुराहरू आएका छन्। चारौँ दिनका दिन चाहिँ सबै वस्त्रहरूका साथै ती जो आमा, ती नारीले स्नान गरेर त्यस पछाडि आफू शुद्ध हुने प्रयत्न गरिन् भने शुद्ध हुन्छन्। गौत सौत खाएर शुद्ध हुनुपर्दछ, यसरी बताइएको छ। पितृहरू देवताको व्रत पूजा गर्नलाई 7 दिन बार्नुपर्ने हुन्छ। जस्तै पितृदेवताहरूको पूजा गर्नका लागि ऋतुमती भएको 7 दिनदेखि उता मात्रै हुन्छ। 7 दिनका बीचमा जो गर्भ धारण हुन्छ त्यो मलिन दुष्ट आशय चित्त भएको हुन्छ, यसरी बताइएको छ। 4 दिनभित्र त हुँदै हुँदैन, यो राम्रै हुँदैन। 7 दिनभित्र भयो भने पनि एकदम मलिन बुद्धि भएका सन्तानहरू जन्मिन्छन्। ल हेर्नुहोस्, एकदम बुझ्नुपर्ने, उपयोगी, हामीले जहिले पनि जान्नुपर्ने कुराहरू यहाँ आएको छ। विशेष गरेर 8 दिनको मध्यमा पुत्र जन्मिन्छ भनिन्छ। जस्तै जोडी दिनमा गर्भधारण रह्यो भने, ऋतुकाल भएपछि जोडी दिनमा गर्भधारण भयो भने पुत्र जन्मिन्छ, जो रात्रिमा बिजोर रात्रिमा भयो भने छोरी जन्मिन्छ, यसरी बताइएको छ। जस्तै जो रात्रिमा हजुरहरू जस्तै अब सिधा भन्दा महिनावारी भएको दिनदेखि जोर रात्रिमा, बुझ्नुभयो होला हजुरहरूले, ऋतुमती भनिन्छ जसलाई, महिनावारी भएको दिनदेखि जोर रात्रिमा जस्तै छैटौँ दिन, आठौँ दिन, दसौँ दिन, बाह्रौँ दिन, एघारौँ, सोह्रौँ, यसरी रात्रिको समयमा गर्भ रह्यो भने पुत्र जन्मिन्छन्, भगवानले यसरी बताउनु भएको छ। त बिजोर रात्रिमा छोरी जन्मिन्छन्, यसरी बताइएको छ। अब छोरी लक्ष्मीको स्वरूप हो। छोरी चाहने भए पनि त्यही अनुसार आफू अगाडि बढ्न सकिन्छ, छोरो चाहने भए पनि त्यही अनुसार अगाडि बढ्न सकिन्छ। यति मात्रैले पनि हुँदैन फेरि। अब पहिले पहिले पो खानपान शुद्ध थियो, सबै आहार विहार शुद्ध थियो, होइन, प्रकृतिको स्थिति बिग्रिएको थिएन, यो सबै कुरा पुग्थ्यो। अहिले हामीले यदि प्रकृति अनुसार हामी चल्न सकियो भने, हाम्रो खानपानलाई सुधार गर्न सकियो भने यो कुराहरू सही हुन जान्छ प्यारो भक्त भागवतहरू। त्यसमा पनि बारका कुराहरू छन्, पक्षका कुराहरू छन्, यो कुराहरू छ। त यहाँ साधारण हिसाबमा बताइएको छ। त्यसकारणले पहिलेका 7 दिन छोड्नु पर्दछ यदि गर्भधारण गर्नु छ भने। युगमासु पुत्र जायन्ते स्त्रियो युगमासु रात्रिसु भनेर यसरी बताइएको छ। रात्रिमा चाहिँ हामीले गर्भधारण गर्नुपर्दछ, दिनको समयमा गर्भधारण गर्न हुँदैन, यसरी पनि बताइएको छ। अब स्त्रीहरूको सामान्य ऋतुकाल 16 रात्रिको भनेर यसरी बताइएको छ। जस्तै 16 दिनसम्म चाहिँ गर्भ रह्यो भने, 8 दिनदेखि लिएर 16 दिनभित्र गर्भ रह्यो भने यो राम्रो। अब 16 रात्रिहरूमा अथवा 14 रात्रिहरूमा गर्भ रह्यो भने, 16औं रात्रिको समयमा गर्भ रह्यो भने, 14औं रात्रिको समयमा गर्भ रह्यो भने त्यो समयमा जन्मने जो आफ्ना सन्तान हुन्छन् ती अत्यन्त धर्मात्मा जन्मिन्छन्, मातापिताको सेवा गर्ने जन्मिन्छन् भनेर यसरी बताइएको छ। त यो रात्रि साधारण मनुष्यले पाउन पनि निकै कठिन छ। त्यसैले उत्तम गुणवान जो स्वर्गबाट आएका जीवात्माहरू त्यो समयमा बुबाको हिसाबले भएर माताको गर्भमा गइसकेपछि त्यस पछाडि ती व्यक्तिहरू पृथ्वीमा आउँछन् र ती व्यक्तिहरू धर्मात्मा हुन्छन्, यसरी बताइएको छ। प्यारो भक्त भागवतहरू, अब यहाँ खानेकुराहरू पनि बताइएको छ। 4 दिनमा नुहाएर शुद्ध भइसकेपछि पाँचौँ दिनमा जो रजस्वला भइसकेपछि पाँचौँ दिनदेखि उता मधुर पदार्थहरू खानुपर्दछ। अमिलो, धेरै तातो, पिरो, नुनिलो खानु हुँदैन। ऋतुमती भएका बेलामा पनि धेरै अमिलो खानु हुँदैन। यो त आफैले पनि हजुरहरूले कतिले अनुभव गर्नुभएको छ भने यो सही कुरा छ। फेरि प्यारो भक्त भागवतहरू, धेरै अमिलो खायो भने आफैलाई पीडा हुन्छ, त यो कुरा पनि बताइएको छ। यदि गर्भधारण गर्न छ भने, यदि बच्चा पेटमा भइसकेपछि धेरै अमिलो नखानु, धेरै तातो चिज नखानु, धेरै पिरो, धेरै नुनिलो यस्तो चिज खानु हुँदैन। यसले भित्र पेटमा भएको बच्चालाई असर गर्दछ, यसरी बताइएको छ। ल हेर्नुहोस्, त्यसैले आफ्नो क्षेत्रलाई पहिले राम्रो बनाउनु पर्यो। ल हेर्नुहोस्, आफू शुद्ध हुनु पर्यो पहिले, अनि त्यस पछाडि गर्भधारण गरियो भने धर्मात्मा व्यक्तिहरू स्वर्गबाट आएका जीवात्माहरू हाम्रो गर्भमा रहन्छन्, यसरी बताइएको छ। गर्भधारणका बेलामा स्त्रीले अथवा पुरुषले जस्तो चिन्तन गर्दछन्, अब जन्मिनेवाला बालक त्यस्तै स्वभावको हुन्छ र त्यो बालक अब त्यसरी नै कर्म गर्न लाग्दछ, यसरी बताइएको छ। त्यसैले गर्भधारणको समय भनेको नि यो ख्यालठट्टाको समय होइन। हामीले त्यो समयमा जस्तो चिन्तन गरियो त्यस्तै प्रकारका सन्तान हामीबाट जन्मिन्छन्, यो कुरो बुझिराख्नु होला। त्यसैले हामीले देवत्वलाई अथवा भगवानलाई मान्ने खालका सन्तान, मातापितालाई मान्ने खालका सन्तान जन्माउनु छ कि अथवा कस्तो सन्तान जन्माउनु छ भन्ने कुरो यो हामीमा भर पर्ने कुरा हो, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अब यहाँनिर हामीले गर्नुपर्ने षोडश संस्कारहरूका बारेमा पनि बताइएको छ। अब षोडश संस्कारहरूको बारेमा भन्दा हजुरहरूले बुझ्नुभएको छ पक्कै पनि। अब पूर्वजन्ममा गरेको जो तीर्थव्रत रहेको छ, पुण्य जो रहेको छ, यो उदय हुनाले तरुण अवस्थामा ती व्यक्तिहरू धनी मानी हुन जान्छन्, सुन्दर हुन जान्छन्। ती पुण्यात्मा छन् भने पूर्वजन्ममा केही व्रत उपासना गरेका छन्, सत्सङ्ग गरेका छन्, कथा सुनेका छन्, भगवानका चाहिँ नामहरू जपेका छन् भने उनीहरू बिस्तार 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 धनी मानी दानी हुँदै जान्छन् र पुरुष छन् भने राम्री कुलकी स्त्री प्राप्त गर्दछन्, स्त्री छन् भने राम्रा कुलका चाहिँ पुरुष प्राप्त गर्दछन्, यसरी भगवान भन्नुहुन्छ प्यारा भक्त भागवतहरू। त्यसैले हामीले यो सबै कुरालाई अलिकति ध्यान पुर्याउन जरुरी छ। त ब्रह्मको चिन्तन गर्ने हाम्रा सन्तान हुन्, अरे भगवानको सेवा गर्ने सन्तान हुन्, यसरी बताइएको छ। अब हाम्रो यो पृथ्वी पनि पञ्चतत्वले बनेको हो, अग्नि, पृथ्वी, वायु, जल, आकाश। यो पञ्चतत्वले बनेको शरीर छ। छाला, हाड, नाडी, नसा, रोम, मासु, पाँच पृथ्वीका गुण यहाँ भगवानले यसरी बताउनु भएको छ। अब यो पञ्चतत्वको जो शरीर छ, अब कसरी चाहिँ यो माताको गर्भमा जान्छ अनि माताको गर्भबाट ऊ कसरी बाहिर आउँछ, यसका बारेमा पनि अगाडि पनि हजुरहरूलाई अगाडिको अध्यायमा पनि बताइएको थियो, अगाडि हजुरहरूले सुन्नुभएको थियो। अब यहाँनिर पनि त्यही कुराहरू सामान्य रूपमा आएका छन्, भगवानले बताउनु भएको छ।
त यहाँनिर गरुडजीलाई भन्नुहुन्छ 5 गुण, जस्तै 5 गुण योगीहरूले योग शास्त्रमा भनेका छन्, 5वटा गुणहरू। अब त्यही 5वटा गुण वायुका गुण पनि हुन् भनेर यसरी बताइएको छ। खोच्याउनु, दगुर्नु, नाग्नु अनि पसार्नु, चेष्टा चालकी गर्नु, यी 5 गुण वायुका हुन्। कराउनु, शब्द, चिन्ता गर्नु। अब जस्तै यहाँ मैले बताएँ नि हजुरहरूलाई, अब यो सबै कुराहरू बताउँदा हजुरहरूलाई अल्छी लाग्छ फेरि यहाँ। जस्तै अग्नि, पृथ्वी, वायु, जल, आकाश, यो पञ्चतत्वका गुणहरूको बारेमा पनि यहाँनिर वर्णन गरिएको छ प्यारा भक्त भागवतहरू। यति कुरा हजुरहरूले बुझिराख्नुहोला के पञ्चतत्वको गुणको बारेमा यहाँनिर बताइएको छ। अनि यहाँनिर 10 वायुहरूका बारेमा बताइएको छ, जस्तै प्राण, अपान, समान, उदान, व्यान, नाग, कूर्म अनि कृकल, देवदत्त, धनञ्जय, यी 10 वायुहरू रहेका छन् भनेर यसरी यहाँ भगवानले बताउनु भएको छ। त यी सबै मिलेर हाम्रो यो एउटा शरीर बनेको छ। त्यत्तिकै हाम्रो यो शरीर बनेको छैन। यो नाडी, नसाहरू, यो सबै कुराको यहाँनिर वर्णन गरिएको छ प्यारा भक्त भागवतहरू। हामीले खाएको नि अन्न, यो अन्नमय शरीर छ हाम्रो। अन्नले नै हाम्रो यो शरीर बढेको छ, अन्नले नै हामीलाई शक्ति प्राप्त हुन्छ। त्यसैले अन्न भएन भने हामी रहन सक्दैनौँ। अन्नले नै पुष्ट भएको यो हाम्रो शरीरमा यी सबै हड्डी नसा आदिले युक्त भएर हाम्रो यो शरीर निर्माण भएको छ। यसरी बुझ्नु पर्यो। यहाँनिर 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रियहरूका बारेमा बताइएको छ प्यारा भक्त भागवतहरू। जुन 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, अब यहाँनिर कान, आँखा, नाक, जिब्रो का बारेमा पनि, अनि जस्तै नाभि, नङ, गुदा, लिङ्ग, नसा, शरीर, रोमकूप, यिनीहरू मलका स्थान हुन् भनेर यहाँनिर बताइएको छ। सबै कुरा यहाँनिर एक एक कुरा यहाँ बताइएको छ प्यारा भक्त भागवतहरू। हजुरहरू आफैले पनि पढ्न सक्नुहुन्छ। अब यहाँ भगवान बताउनुहुन्छ नरदेहको दुई स्वरूपका बारेमा पनि भगवानले बताउनु भएको छ। नरदेह भनेको यो मनुष्यको शरीरको दुईवटा स्वरूप रहेका छन्, एक व्यावहारिक, अर्को पारमार्थिक स्वरूप रहेको छ। 3 कोटी र आधा कोटी, 3.5 करोड रोम व्यावहारिक शरीरमा हुन्छन् यसरी बताउनु भएको छ भगवानले। तीमध्ये 7 लाख केश, 20वटा नङ, 32 दाँत सामान्य यी कुराहरू रहेका हुन्छन्। भगवानले भन्नुभएको छ, हे विनिता पुत्र, शरीरमा मासु 1000 पल, एक पलमा 4 तोला हुन्छ र रगत 100 पल रहेको छ, बोसो 10 पल, छाला 70 पल, मासी हाडभित्रको वस्तु 12 पल। हेर्नुहोस् है, यो सबै कुरा मिलेर हाम्रो यो शरीर बनेको छ भन्न खोज्या हो। यो सबै कुरा हजुरहरूले बुझ्नुहोला प्यारा भक्त भागवतहरू। त यो सबै यसरी मिलेकोलाई व्यावहारिक देह भनेर भनिन्छ। यो देहलाई व्यावहारिक देह भनिन्छ। अब पारमार्थिक शरीरमा के के छन् भन्ने कुरा पनि यहाँनिर बताइएको छ। भुवनहरू 3 लोक 14 भुवन, यी सबै पर्वतहरू, समुद्र, आदित्य आदि नवग्रहहरू, यी सबै देहमा, हाम्रो देहमा यी कुराहरू पनि छन्। षट चक्रहरू रहेका छन्। यो साधारण कुराले यो सबै कुरा बुझिँदैन प्यारा भक्त भागवतहरू। त्यसैले यी कुराहरू छन् भन्ने कुरो हो, हामीले अलिकति ध्यानमा राखिराख्यो भने हजुरहरूले बिस्तार बिस्तार यो सबै कुराहरू बुझ्दै जानुहुन्छ। अब कहाँनिर कुन लोक छ त भन्ने कुरा पनि यहाँ बताइएको छ। मुखमा तपलोक, ब्रह्मरन्ध्र तालुमा सत्यलोक छ, तलको र माथिको गरी 14 भुवनहरू रहेका छन् हाम्रै यो शरीरमा, यसरी बताइएको छ। यस्तै प्रकारले अरू लोकहरू पनि छन्। यति कुरा हजुरहरूले बुझिराख्नुहोला। अनि अब यी 7 द्वीपहरू पनि हाम्रै शरीरमा पनि छन् यी कुराहरू। अब ती कुन शरीरमा कुन द्वीप छ त्यसको बारेमा पनि यहाँनिर भगवान्ले वर्णन गर्नुभएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् त, कति यहाँ हाम्रा लागि जान्नुपर्ने कुराहरू रहेका छन्। नवग्रहको निवासका बारेमा पनि बताउनु भएको छ। नाद चक्रमा सूर्य छन्, बिन्दु चक्रमा चन्द्रमा, नेत्रमा मङ्गल, हृदयमा बुध छन् अरे हाम्रो यो हृदयमा। त विष्णु स्थानमा बृहस्पति, शुक्र स्थानमा शुक्र रहेका छन्, नाभि स्थानमा शनिश्चर, मुखमा राहु बसेका छन्।
त वायुका स्थानमा केतु बसेका छन्। सम्पूर्ण ग्रहहरू शरीरमा बसेका छन्। यो शरीरमा पनि सम्पूर्ण ग्रहहरू छन्। त्यसैले त बाहिरी ग्रहले हाम्रो शरीरमा भएको ग्रहलाई प्रभाव पार्छ अनि हामीले ग्रह शान्ति गरेर चाहिँ हामीले चाहिँ ग्रह लागेको निवारण गर्दछौँ। कहीँ न कहीँ कनेक्सन छ नि त। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, अब यहाँ गायत्रीको कुराहरू पनि गरिएको छ। सदा सर्वदा ब्रह्म मुहूर्तमा उठेर स्नान आदि कार्य गरेर यसरी निर्माण भएको यो शरीरले नित्य गायत्री जप्नु पर्दछ भन्न खोज्या हो यो। जस्तै हामीले यी सबै कुराहरूलाई मिलाएर हाम्रो एउटा शरीर भएको छ, यो शरीरभित्रै सबै कुरा पनि छ। अनि यो सबै कुरा हाम्रो शरीरमा छ भनिसकेपछि भगवान पनि हाम्रो हृदयमा हुनुहुन्छ भनेर भनिसकेपछि हामीले अखाद्य चिज खानु हुँदैन, किनभने हृदयमा त भगवान हुनुहुन्छ, त भगवानले त नखाने चिज त खानुहुन्न। अनि हामीले गायत्री जप्नु पर्दछ। ल हेर्नुहोस्, अजपा नाम गायत्री मुनिना मोक्षदायिनी भनेर बताइएको छ। अजपा गायत्रीको धेरै ठुलो महत्त्व रहेको छ। अजपाको उत्तम चक्रको बारेमा यहाँ बताउनु भएको छ, जुन सधैँ गर्नाले जीवात्मा जीव भावलाई त्याग्दछ, चैतन्य स्वरूपमा ऊ प्राप्त हुन्छ। षट्चक्र, मूलाधार अनि स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा, यी योनिहरू षट्चक्र हुन्, यसरी बताइएको छ। ल हेर्नुहोस्, अब यो बुझ्न धेरै हजुरहरूले बुझ्नुपर्ने हुन्छ बुझ्न त, तर यो बुझ्नका लागि अलिकति हामीलाई समय पनि चाहिन्छ, धेरै हामीले ज्ञान लिन पनि पर्छ प्यारो भक्त भागवतहरू। त हामीले यति कुरा बुझौँ, हामीले गायत्री जप्नु पर्दछ, यति कुरा बुझौँ। अहिले धेरै हामीले बुझ्नै पर्दैन। यति कुरा हामीले बुझौँ, पितृलाई प्रसन्न अथवा पितृलाई मुक्ति दिनका लागि पनि भगवानको नाम जरुरी रहेछ। यति कुरा अहिले हामीले बुझौँ। त हामी गृहस्थी भइसकेपछि पाञ्चायन देवताको पूजा गर्नुपर्दो रहेछ, यति कुरा हामीले बुझौँ। ल हेर्नुहोस्, भगवान्ले यी कुराहरू पनि यहाँ बताउनु भएको छ। जसले गायत्री जप्दछ ती व्यक्तिहरूमा तेज बढ्दछ। अब जसले सङ्कल्पपूर्वक भगवान श्री गणेशको पूजा गर्दछ, भगवान श्री हरि विष्णुको पूजा गर्दछ, भगवान शिवजीको पूजा गर्दछ भने उनीहरूले कैयौँ गुणा पुण्य प्राप्त गर्दछन्, उनीहरूले आफ्नो जीवनलाई सार्थक बनाउँदछन् भन्ने कुरा हामीले यति कुरा अहिले बुझिराखौँ प्यारो भक्त भागवतहरू। यहाँ विभिन्न चक्रहरूका बारेमा पनि बताइएको छ, हजुरहरूले आफैले पनि त्यसलाई निहाल्न सक्नुहुनेछ, आफैले पनि पढ्न सक्नुहुनेछ। अब भगवानको पूजा चाहिँ हामीले गर्नुपर्दछ, यति कुरा अहिले हामीले बुझिराखौँ। त भगवान शालिग्रामको पूजा गरे तापनि, भगवान शिवजीको चाहिँ हजुरहरूले पूजा गरे तापनि, पञ्चोपचारले षोडशोपचारले हामी गृहस्थी भइसकेपछि पूजा गर्नुपर्दछ, भगवानको स्तुति गर्नुपर्दछ। हामीले यति कुरा बुझिराख्दा अहिले भइहाल्छ, धेरै बुझ्नै पर्दैन। ल हेर्नुहोस्, अब यहाँ के बताइएको छ त भन्दा जो जीव छ त्यो जीवले ब्रह्म मुहूर्तमा उठेर ध्यान गरोस्, भगवानको स्मरण गरोस्। मनुष्यले गर्नुपर्ने कर्म यो हो। अन्तर्योग, यो गरेर बहिर्योग र अन्तर्योगको बारेमा पनि भगवानले बताउनु भएको छ। अन्तर्योग आफूले चिन्तन गर्ने, बहिर्योग स्नान गर्ने, सन्ध्या आदि कर्म गर्ने, हरिको पूजा गर्ने। स्नान सन्ध्यादिकम कृत्वा कुर्याद्धरि हरार्चनम, यो कर्म गर्नै पर्दछ है मनुष्य योनिलाई लिएर आएपछि भनेर यहाँनिर बताउन खोजेको कुरो यो हो। हामीले यसरी बुझ्नु पर्दछ। देह भिमानीहरूको अन्तर्मुखी यी षट्चक्रको ध्यान वृत्ति हुँदैन। अन्तर्मुखी भनेको हामीले जतिखेर ध्यानै मात्रै गरेर बस्न पनि भ्याउँदैनौँ, ध्यानै मात्र गरिरहँदाखेरि पनि हामीलाई चित्त बुझ्दैन। हामीले साकार र निराकार दुवै स्वरूपको भगवानको सेवा आराधना पूजा गर्ने हो भनेको अब निराकारको त हामीले चिन्तन गर्छौँ, साकारको हामीले पूजा गर्दछौँ। प्यारो भक्त भागवतहरू, यो कुरालाई हामीले बुझ्नु पर्दछ। ल हेर्नुहोस्, अब यो जो बहिर्योग छ, जुन बाहिरपट्टिका कुराहरू जस्तै स्नान गर्ने कुराहरू भए, भगवानको सेवा आराधना पूजा गर्ने कुराहरू भए, यी सजिलो छ भनेर भगवान बताउनुहुन्छ। यो सजिलो भक्ति हो। यसरी भक्तिपूर्वक बढियासँगले मेरो आराधना मेरो उपासना गर्दछन् भने ती व्यक्तिहरूको कल्याण हुन्छ, ती व्यक्तिहरूलाई मैले तार्दछु, भगवानले यही भन्न खोज्नु भएको हो।
तर वेदशास्त्रहरूले भने बमोजिमका हामीले कर्म गर्नुपर्दछ। यज्ञादि सत् धर्म जति छन् ती सबै शुद्ध चित्त हुने व्यक्तिहरूले गर्दछन् भने ती व्यक्तिले मलाई प्राप्त गर्दछन्। भगवानले गरुडजीलाई यही कुरा बताउनु भएको छ। भक्तिलाई जसले प्राप्त गरेको छ नि त्यसले कहिले पनि दुखित हुनु पर्दैन। फल रूपा च मद्भक्तिं ताम लब्ध्वा नावसीदति, भगवानले यही कुरा बताउनु भएको छ। हे गरुडजी, सुकृतिजनले यस्ता प्रकारले आचरण गरे भने मेरो भक्तिका सम्बन्धले कहिले नाश नहुने मोक्ष पदमा पुग्दछन्। संयो गेन च मद्भक्त्या मोक्षं याति सनातनम। यति कुरा बुझ्नुहोला। यो 15 अध्यायको सार के हो त भन्दाखेरि यहाँनिर भगवानले बताउन खोज्नु भएको छ कि स्वर्गलोकबाट आएका व्यक्तिहरू प्राय अब 8औं रात्रिदेखि 16औं रात्रिको बिचमा गर्भमा बस्दछन्। अझै 14औं रात्रि र 16औं रात्रिमा यदि गर्भमा जीव आएर बस्दछन् र ती जीवको जन्म यदि हुन्छ भने तिनीहरू मातापिताको सेवक हुँदा रहेछन्, धर्मात्मा हुँदा रहेछन्। र त्यस पछाडि जन्मिसकेपछि हामीले गर्नुपर्ने कर्म, अब त्यो जन्मेर आउँदाखेरि हाम्रा षट्चक्रका कुराहरू, सुषुम्ना नाडीका कुराहरू, होइन, यी कपाल, रौँ, नङ, केश, यी यस्ता सबै कुराहरू यहाँनिर भए। अब त्यति भइसकेपछि हामीले मुख्य सार यहाँबाट बुझ्नुपर्ने कुरा के रहेको छ त भन्दाखेरि जहिले पनि ब्रह्म मुहुर्तमा उठेर स्नान गर्ने, भगवानको सेवा आराधना गर्ने, सूर्यलाई जल दिने, अनि आफूले चाहिँ पाञ्चायन देवताको पूजा गर्ने, गृहस्थी भइसकेपछि हामीले यो कर्म गर्नुपर्दछ। भक्तिपूर्वक षोडशोपचार, पञ्चोपचार, जल फल जेले भए पनि भगवानको सेवा आराधना गर्नुपर्ने रहेछ, गायत्री मन्त्र जप्नुपर्ने रहेछ, अनि भगवानमा भक्ति गर्नुपर्ने रहेछ। त्यति भयो भने ती व्यक्तिहरूले कहिले पनि नाश नहुने मोक्ष पदलाई प्राप्त गर्दा रहेछन् भनेर भगवानले जुन कुरा यो सार तरिकाले मैले हजुरहरूलाई बताएँ, यो कुरा यति हो हामीले बुझ्नुपर्ने। यो कुरा भगवानले गरुडजीलाई बताउनु भएको छ, उनीहरूले नरकमा जानु पर्दैन। यसको मतलब यो हो। यति हो सारोद्धार हामीले बुझ्नुपर्ने प्यारा भक्त भागवतहरू। जुन 15 अध्यायको जुन कथा थियो, यो 15 अध्यायको महात्म्य भगवानले गरुडजीलाई बताउन खोज्नु भएको यो महात्म्य हजुरहरू समक्षमा आज हजुरहरू समक्ष श्रद्धापूर्वक श्रवण गर्ने हजुरहरू हुनुहुन्छ, तपाईँहरू समक्ष हामीले राख्यौँ। हजुरहरूले श्रवण गर्नुभयो, पक्कै पनि बुझ्नुभयो होला। हामीले धेरै यताउता अरू सबै कुरा चाहिँ यहाँ व्यक्ति प्रमाण हुँदैन, मैले भनिहालेँ, शास्त्र प्रमाण हुन्छ, हजुरहरू आफैले पढ्नुहोला। स्वर्ग यहीँ छ, नरक यहीँ छ, सबै कुरा हेन तेन सबै कुरा यताउता यो हो पनि। र अर्को कुरा यी अन्य लोकहरू पनि छन् जुन लोकका बारेमा भगवानले बताउनु भएको छ, यो कुरो पनि छ। यो कुरो नभएको भए भगवानले बताउनुहुन्न थियो, भगवानले नबताउनु भएको भए हामीले सुन्न पढ्न पाउँदैनथ्यौँ। आजभोलि त यहाँ हुँदाहुँदै यस्तो छ है, शास्त्रले भनेको कुरा भन्दा भन्दै पनि योभन्दा बाहिर गएर अरू व्याख्या गर्ने चाहिँ कुराहरू हुन्छन्। त्यसैले यस्ता व्याख्याहरूबाट हामीले अलिकति बचेर जुन सही कुरा हो त्यो कुरातिर हामी लागौँ र हजुरहरू आफैले पनि पढ्नुहोला, आफैले पनि बुझ्ने प्रयत्न गर्नुहोला, श्रवण गर्दै अगाडि बढ्नु। गरुडजीले अगाडि गएर प्रश्न गर्नुहुन्छ भगवान श्री हरिनारायणसँग, भन्नुहुन्छ, श्रुतम मया दया सिन्धो ह्यज्ञानाज्जीवी संसृतिः अधुना श्रोतुमिच्छामि मोक्षोपायं सनातनम। हे प्रभो, हे दयाका सिन्धो, हे दयाका समुद्र, दयाका खानी, मैले अज्ञानदेखि जीवको उत्पत्ति, अज्ञानदेखि भएका जीवको उत्पत्तिको बारेमा सुने। अहिले सनातन, अब सनातन भनेको अहिले मैले यो कुरा सुने भनेको अगाडि मैले यो कुरा सुने, तर सनातन कहिले नाश नहुने मोक्षको उपाय पनि त होला नि त केही न केही। अज्ञानद्वारा व्यक्ति उत्पत्ति भयो भने त्यसले कस्तो पाप गर्दो रहेछ र कस्तो भोग्दो रहेछ त्यसको बारेमा त सबै हजुरले बताउनु भयो। तर मोक्ष प्राप्त गर्ने पनि त कुनै न कुनै साधन होला, केही न केही त कार्य गर्दा मोक्ष प्राप्ति होला। के गर्दा मोक्ष प्राप्ति हुन्छ? हे भगवान, हे देवदेवेश, हे शरणागत वत्सल, सम्पूर्ण दुःखहरूले मैलो भएको यो शरीर अन्तिममा पापै पापले भरिएको छ भने नरकमा जान्छ। तर यो दोषै नभएको यो हाम्रो देह कसरी बनाउन सक्दछौँ? यो जीवात्मा स्वच्छ निर्मल कसरी बन्न सक्दछ? अथवा सम्पूर्ण दुःखहरूबाट पार कसरी हुन सकिन्छ? यो घोर डरलाग्दो संसारमा जीवहरूको मुक्ति कसरी हुन्छ त? यसको बारेमा बताइदिनुहोस्। अनेक अनेक प्रकारका शरीरका अवस्थाहरू छन्। यो शरीर त जीवात्माले अनेक प्रकारको प्राप्त गर्दछ। आज किरो बनो, भोलि फट्याङ्ग्रो बन्ला, पर्सि के कमिला बन्ला, पर्सि त्यहाँबाट पशु बन्ला, पक्षी बन्ला, विभिन्न बन्ला, मनुष्य बन्ला। अब यो विभिन्न बन्नै नपर्ने कुनै पनि उपाय त होला नि त, त्यसको बारेमा बताइदिनुहोस्। गनी नसकिने विभिन्न शरीरका अवस्थाहरू रहेका छन्। जीवहरूका राशि छन्, जन्मन्छन्, मर्छन्, तिनीहरूको ठेगान छैन। अब सर्वदा सदा सर्वदा दुःखमै रुमलिराख्ने हो कि अथवा सुख प्राप्त गर्ने कुनै उपाय छ यो संसार सागरबाट मुक्ति प्राप्त गर्नका लागि? हे मोक्षका मालिक, हे प्रभु, केही छ भने त्यस्तो बताइदिनुहोस् न भनेर यस्ता प्रकारले गरुडजीले प्रश्न गर्दाखेरि अगाडि गएर भगवान श्री हरि नारायण भन्नुहुन्छ, शृणुतार्क्ष प्रवक्ष्यामि यन्मां त्वां परिपृच्छसि यस्य श्रवणमात्रेण संसारान् मुच्यते नरः। हे गरुडजी, हे गरुड, सुन, निकै राम्रो प्रश्न तिमीले गरेका छौ। तिमीलाई म भन्दछु, जुन कुरा सुन्नाले मात्र पनि यो संसार सागरबाट मनुष्य मुक्त हुन जान्छ। त्यो प्रक्रियालाई अपनाउने मात्रै होइन, यो प्रसङ्गलाई जसले भक्तिपूर्वक सुन्दछन् भने, सारोद्धार गरुड पुराणलाई जसले सबै सुन्दछन् भने पनि उनीहरूको यो संसार समुद्रबाट पार पाउने यो चाहिँ एउटा साधन हो, अथवा उनीहरूले यो संसार सागरबाट पार पाउन सक्दछ। अब यो जीवले पार पाउनका लागि ती सतचित आनन्द स्वरूप जो प्रभु ईश्वर हुनुहुन्छ, जो अनादि पहिले हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, भोलि पनि हुनुहुनेछ, उहाँको शरणमा जानै पर्दछ। अनि मात्र व्यक्तिलाई सुख मिल्दछ। सुखलाई र दुःखलाई दिने भएका पुण्य र पापहरूले बाँधिएका त्यही त्यही जातिमा युक्त कर्मदेखि उत्पन्न भएका आयु भोग गर्दछन् भनेको आफूले दुःखले कमाएको छ भने त्यस्तै प्रकारको शरीर प्राप्त गर्दछ, सुखले कमाएको छ भने त्यस्तै प्रकारको शरीर प्राप्त गर्दछ। प्रत्येक पटक जन्मने गर्दछ मनुष्य। यही मनुष्य कोही बेला मनुष्य बन्ला, कोही बेला चाहिँ विभिन्न योनिहरूमा जाला, तर परम पदमा उनीहरू प्राप्त हुन चाहन्छन् भने उनीहरूले मोक्ष प्राप्तिका लागि भगवानको शरणमा जानै पर्दछ, जसले मोक्ष दिनुहुन्छ। अब धार्मिक व्यक्तिहरूले मोक्षको इच्छा गर्दछन्, मनुष्यहरूले मोक्षको इच्छा गर्दछन्, किरा पशु पक्षी यिनीहरूले त मोक्षको इच्छा गर्दैनन्, यिनीहरूमा त ज्ञान हुँदैन। त्यसैले अनेक प्रकारका चाहिँ यो जीवात्माले शरीरहरू धारण गर्दछन्। मैले अगाडि पनि बताएँ प्यारा भक्त भागवतहरू। अब किराको योनिलाई छोडेर पशु, पशुको योनिलाई छोडेर पक्षी, पक्षीको योनिलाई छोडेर मनुष्यहरू, धार्मिकहरू चाहिँ मनुष्य योनिमा प्राप्त हुन्छन्। अनि मनुष्य योनिमा प्राप्त भएर जो धार्मिकहरू छन् उनीहरूले मोक्ष प्राप्त गर्दछन् र यसरी क्रमैले, यो क्रमैले उनीहरूले चाहिँ स्टेप चढ्ने हो। एकैचोटि माथि पुगिँदैन, बिस्तार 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 माथि जान सक्नु पर्दछ। मनुष्य योनिमा नै यदि सजग भएर भगवानको शरणमा परे भने उनीहरूले मोक्ष प्राप्त गर्दछन्। 84 लाख योनिहरूमा शरीर धारण गरेर अन्तिममा मनुष्य भएर जन्मिन्छ। मनुष्य योनि त्यत्तिकै प्राप्त हुँदैन, हजारौँ जन्मको पुण्य सञ्चय हुनाले मनुष्य योनि पाइन्छ। अत्र जन्म सहस्राणां सहस्रैरपि कोटिभिः कदाचिल्लभते जन्तुर्मानुष्यं पुण्य सञ्चयात्। अब हामी मक्ख छौँ प्यारा भक्त भागवतहरू, मनुष्य भइहाल्यो, अब त हामीलाई कसले के गर्न सक्दछ र, यो मनुष्य नै हो भनेर। यो मनुष्य फेरि स्वार्थी पनि छ प्यारा भक्त भागवतहरू। कसरी स्वार्थी भन्नुहुन्छ भने, ए यो प्रकृतिले दिएको त हो नि, हाम्रा लागि भनेको छ, प्रकृतिको दोहन गरेको छ, प्रकृतिको दोहन गरेको छ, अनि प्रकृतिकै नाश गर्नतिर मनुष्य लागि परिरहेको छ। जब प्रकृतिको नाश हुन्छ मनुष्यको चाहिँ अस्तित्व रहन्छ त? रहँदैन। त्यसैले पहिले प्रकृतिको संरक्षण गर्नुपर्दछ। भगवानले यही भन्नुभएको छ। मनुष्य योनिलाई त्यत्तिकै हामीले प्राप्त गर्दैनौँ, पाइ नसक्नुको यो मनुष्य योनि रहेको छ। अब मनुष्य योनि पाएर पनि आफूले आफैलाई तार्ने काम गर्दैन भने अब त्यो मनुष्यको योनि पाएर त्यो मनुष्य नै होइन, त्यो मनुष्यको योनि पाएर त्यो मनुष्यरूपी पशु हो। भगवानले यसरी भन्नुभएको छ। सबैभन्दा पछिल्लो जन्म मनुष्यको, अन्तिममा मनुष्य हुन्छ 84 लाख योनिलाई काटेर। जान्दैन आफ्नो हित अहित गर्नका लागि के हो भन्ने कुरा जान्दैन भने त्यो ब्रह्मघाती हो त्यो मनुष्य। त ज्ञान हुन्छ नि मनुष्यमा, पुरुषार्थ प्राप्त गर्न सक्ने क्षमता हुन्छ। तर यही मनुष्य कोही रूपमा फँसेका छन्, कोही धनमा फँसेका छन्, त्यत्तिकै आफ्नो यो मनुष्य योनि, आफ्नो यो मनुष्य रूपी यो भाँडोलाई त्यत्तिकै फ्याँकेका छन्। आफ्नो आत्माको रक्षा गर्ने, आफ्नो आत्माको बारेमा जान्ने प्रयत्न गर्नुपर्दछ मनुष्य भइसकेपछि। अब आफूले गर्ने काममै मनुष्य तल्लीन भइरहन्छ, बारम्बार आत्माको चिन्तन गर्दैन, यो शरीरको चिन्तन गर्छ, कसरी मोटो हुने, कसरी बलियो हुने, कसरी आकर्षक बन्ने, यो शरीरलाई श्रृङ्गार्दा श्रृङ्गार्दै अन्तिममा बुढो हुन्छ। अब तन्नेरी हुन्जेल शरीरलाई सिँगारो, यता र उता चाहिँ भौतारियो, अन्तिममा जति श्रृङ्गारे पनि यो शरीर चाउरी पर्दै जान्छ। प्यारा भक्त भागवतहरू, अन्तिममा जे गरे पनि व्यक्ति मर्ने नै हो। ज्ञान प्राप्त गर्नुपर्दछ व्यक्तिले, सबैभन्दा अगाडि धर्मका मार्गमा लाग्नुपर्दछ, धर्मको बाटोमा लाग्नुपर्दछ, धर्मबाट ज्ञान प्राप्त हुन्छ। हे गरुड, जब व्यक्तिले ज्ञान प्राप्त गर्दछ नि अब ऊ चाँडै मुक्ति हुन्छ। त्यत्तिकै मुक्ति हुँदैन, ज्ञान प्राप्त हुनुपर्दछ। आफ्नो हित गर्ने काम मनुष्यले गर्नै पर्दछ, नभए नरक रूपी रोगले उसलाई सताउँछ। अब मनुष्यले यो नरक रूपी रोगबाट बच्नका लागि औषधि सेवन गर्दैन भने अब त्यो मनुष्य मूर्ख नभएर के हुन्छ? जस्तै कोही मनुष्य बिरामी भएका छन्, बिरामी भइसकेपछि डाक्टर कहाँ जानुभयो, लौ बाबु यो औषधि खाऊ भनेर डाक्टरले दिनुहुन्छ, तपाईँ खानै मान्नुहुन्न भने त यो संसार रूपी तपाईँलाई जुन रोग लागेको छ त्यो रोगले तपाईँलाई जगेडिरहन्छ। त्यस्तै यो संसार रूपी रोगले हामीलाई सताएको छ, आयु घटिरहेको छ। हाम्रो शरीर त एउटा फुटेको घडा झैँ हो, पानीको फोका झैँ हो, कतिखेर फुट्छ त्यो थाहा छैन। त्यसैले यो रोगलाई नाश गर्नका लागि हामीले उपाय गर्नुपर्छ, अभ्यास गर्नुपर्दछ। भगवानले यही भन्नुभएको छ, मोक्ष प्राप्त गर्नका लागि ज्ञान प्राप्त गर्नुपर्दछ बाबु। ज्ञान त्यत्तिकै प्राप्त हुँदैन, गुरुको शरणमा जानु पर्यो, धर्म कर्मका बारेमा पहिले बुझ्नु पर्यो, धर्म के हो। अहिले व्यक्तिले मान्छेको पनि धर्म हुन्छ, देशको पनि धर्म हुन्छ र भन्नतिर लागे। अब ल हेर्नुहोस्, काहीँ मान्छेको धर्म हुन्छ, काहीँ देशको धर्म हुन्छ, त्यसैले देश पनि सकिन आँट्यो। ल हेर्नुहोस् त धर्म बेगरको देश त छाडातन्त्र हुन्छ यहाँ। ल हेर्नुहोस्, धर्म बेगरको व्यक्तिमा छाडा पनि हुन्छ, उसमा पाप पुण्य, उसलाई पापको बारेमा थाहै हुँदैन, पापको बारेमा थाहा भए पनि उसले लतरखाजी गरिदिन्छ भने पापसँग जो व्यक्ति डराउँदैन। पहिले नि धर्मको दण्ड थियो अरे प्यारा भक्त भागवतहरू, त्यो दण्डदेखि सबै डराउँथे, तर आजभोलि त के को धर्मदेखि कसलाई डर नै छैन, पापदेखि कसलाई डर नै छैन, धर्म गर्नुपर्दछ भनेर व्यक्तिले मान्दै मान्दैन, जान्दै जान्दैन। ल हेर्नुहोस् है, त्यसैले हाम्रो कल्याणका लागि ज्ञान प्राप्त गर्नुपर्दछ। उनै जो इष्ट हुनुहुन्छ मोक्षदाता परमेश्वरलाई चिन्तन गर्न छोडेर यो संसार रूपी व्यवहारमा जो व्यक्ति फस्दछ त्यो नरकमा जान्छ। हे गरुड, जो मोक्षदाता परमेश्वर हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, उहाँको शरणमा जो जान्छ ऊ मोक्ष गतिलाई प्राप्त गर्दछ। एक दिन त यो शरीर नाश भएरै जाने हो, त्यसैले यो कालले कसैलाई छोड्दैन। त्यसैले किन हामीले एकछिन थोरै समय मात्रै पनि त भगवानलाई दिन नसक्ने, दिनु पर्दछ। थोरै समय मात्रै भए पनि सत्सङ्गमा रमाउने प्रयत्न गर्नुपर्दछ। आफूले जानेको कुरा अरूले सिकाउनु पर्दछ, आफूले नजानेका कुरा अरूबाट सिक्नु पर्दछ, आफूले के गर्ने हो ज्ञान बाँड्ने प्रयत्न गर्नुपर्दछ। यसरी बताइएको छ। कुनै पनि वस्तुको नि आकारको मोल भन्दा पनि कुनै पनि त्यो वस्तुको मोल ज्यादा हुन्छ प्यारा भक्त भागवतहरू। त्यसैले यो आत्मा रूपी जुन छ नि एउटा चिज, यो तत्त्व, यसको मोल ज्यादा हुन पर्दछ क्या, यो शरीरको भन्दा पनि। त्यसैले त्यसको बारेमा जान्नु पर्दछ। हजुरहरूलाई एउटा दृष्टान्त दिउँ।
एकजना महात्माले गणेशजीको मूर्ति बनाउनु भएछ प्यारा भक्त भागवतहरू। गणेशजीको मूर्ति बनाउनु भयो सुनको है फेरि, अनि मूर्ति बनाउनु भएछ 2 तोलाको गणेशजीको। अनि अब गणेशजीलाई बोक्ने जुन मुसो हुन्छ नि, मुसाको मूर्ति, मुसोको आकारको मूर्ति बनाउनु भएछ 11 तोलाको। ल हेर्नुहोस्। अनि अब एक दिन यस्तो सङ्कट आयो महात्मालाई, अब यो दुइटै बेच्नुपर्ने अवस्था भयो। के को थियो? सुनको थियो। यो बेच्दाखेरि त अलिकति धन आउँछ। महात्माले लिएर जानुभएछ सुनारे कहाँ। अब पक्कै पनि गणेश भगवानको यो मूर्तिको दाम त निकै दिएलान् सुनारेले, यो मुसोको त थोरै देलान्, किनभने मुसै नामै मुसो हो भनेर महात्मा जानुभएछ। अनि गइसकेपछि सुनारेले तौलिए। तौलिसकेपछि भगवानको जुन मूर्ति थियो त्यो मूर्तिको भन्दा धेरै मोल चाहिँ त्यो मुसाको सुनको मूर्तिको आयो। महात्माले सोध्नुभयो, ए हजुर, झन् भगवानको मोल चाहिँ कम हुन्छ अनि भगवानको वाहनको चाहिँ मोल ज्यादा हुन्छ, यस्तो हुन सक्दछ? यो मुसाको चाहिँ कसरी मूल्य ज्यादा भयो भन्दा सुनारेले भनेछन्, यो आकारको दाम तपाईँलाई मैले दिएको होइन, के को दाम दिएको? यो सुनको दाम दिएको नि त, सुन हो नि त दुइटै, सुनको दाम तपाईँलाई मैले दिएको, त्यसैले सुनको मूल्य हुन्छ, यो आकारको मूल्य हुँदैन। सुनारेले यसरी उत्तर दिएछन् प्यार भक्त भागवतहरू। त्यसैले हामीले बुझ्नुपर्दछ, हाम्रो यो शरीरसँग तपाईँले तौलिएर अरूलाई नहेर्नुहोस्, उसको भित्रको आत्मा कस्तो छ, आत्मा स्वच्छ छ कि छैन, त्योसँग तौलिएर हेर्नुहोस्। त्यो व्यक्तिले कस्तो लुगा लगाएको छ, कस्तो के गरेको छ, त्यो एउटै मात्रै लुगा लगाएको छ अथवा के लगा, त्योसँगको त के सरकारको कुरै भएन नि। ऊ भित्रको ज्ञान हेर्नुहोस्, ऊ भित्रको खुबी हेर्नुहोस्, ऊ भित्रको तत्त्व हेर्नुहोस्, ऊ भित्र भएको भगवानको वास कस्तो छ ऊ भित्र, त्यो बारेमा चिन्तन गर्नुहोस् त। त भोलिदेखि तपाईँको जीवन सुध्रिन्छ कि सुध्रिँदैन? ओहो, त्यो त कति राम्रो, दारी सारी काटेको, चटक्क परेको होइन, चटक्क लुगा पनि फेरि फेरि लगाउने, यस्तो उस्तो, यो पो ठिक रहेछ त भनेर तपाईँ मक्ख पर्दै हुनुहुन्छ भने तपाईँले बुझ्दै हुनुहुन्न। यतिखेर बुझ्ने प्रयत्न गर्नुहोस्। यो भन्न खोजिएको हो यो दृष्टान्तबाट प्यारा भक्त भागवतहरू। बाहिरी रूपलाई हेरेर जो हाँस्छ नि त्यो जीवनमा हाँसिरहन्छ प्यारा भक्त भागवतहरू। अब हाँसिरहन्छ भनेको फेरि उसले त जहिले तहिले सुखी भएर हाँसिरहन्छ भन्न खोज्या होइन, दुखी भएर पनि हाँसिरहनु पर्दछ। ल हेर्नुहोस्, दुखी भएर रुँदा त बरु आनन्दै आउला, सुखी भएर हाँस्दा त बरु आनन्दै आउला, तर दुखी भएर व्यक्ति जो रुन्छ, के अरे जो हाँस्छ नि, भनेको दुखी छ तर पनि बाहिर बाहिर अरूलाई देखाउनु परेको छ, भित्र चाहिँ एकदम पीडा छ, बाहिर बाहिर बोक्रे हाँसो गर्नु परेको छ भने त्यो जति पीडादायक के हुन्छ होला? त्यो जति पीडादायक अरू केही पनि हुँदैन प्यारा भक्त भागवतहरू। त्यसैले बाहिरी आवरणलाई नहेर्नुहोस्। भगवान्ले यही भन्नुहुन्छ, हे गरुड, त्यसैले ऊभित्रको तत्त्वलाई हेर्ने हो, त्यो ज्ञान लिनुपर्दछ, ज्ञानले व्यक्तिलाई उद्धार गर्दछ। एकचोटि नि अष्टावक्र भन्ने हजुरहरूले सुन्नुभएको होला नि, ती मुनि राजा कहाँमा जानुभएछ, आठौँ बाङ्गो हुनुहुन्थ्यो, त्यसैले उहाँको नाम अष्टावक्र राखिएको थियो। अष्टावक्र गीता पनि हजुरहरूले देख्नुभएको होला, पढ्नु पनि भएको होला कतिले। श्रीमद् भगवद् गीता जस्तै अष्टावक्र गीता छ। त अष्टावक्र आठौँ बाङ्गो हुनुहुन्थ्यो, यसै लचक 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 गर्दै राजाको सभामा जानुभएछ। त्यहाँ सभासदहरू निकै विद्वान विद्वान थिए। ती सभासदहरू अष्टावक्रलाई देख्ने बित्तिकै सबै गलललल हाँसेछन्। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, एकदम गललल हाँसे। अष्टावक्रले पनि छक्क पर्नुभयो, उहाँ पनि झन् ठुलो स्वरले हाँसिदिनु भएछ के र अरू हाँसिरहेका छन् त्योभन्दा ठुलो स्वरले हाँसिदिनु भयो अष्टावक्र। सबै छक्क परे, हामी उसलाई देखेर हाँसिरहेका छौँ, यो चाहिँ किन हाँसिरहेको छ? राजाले त्यो समयमा अष्टावक्रलाई सोध्नु भएछ, ए मुनीश्वर, तपाईँ आठौँ बाङ्गो हुनुहुन्छ, तपाईँको स्वरूपलाई देखेर यी सभासद हाँसे, तर तपाईँ किन हाँस्दै हुनुहुन्छ? अष्टावक्रले उत्तर दिनुभएछ, म त आठौँ बाङ्गो थिएँ, बाहिरी रूपको आवरणलाई हेरेर उहाँहरू हाँस्नुभयो, तर उहाँहरू ज्ञानी हुनुहुन्थ्यो, उहाँहरूको ज्ञानलाई देखेर म हाँस्दैछु। उहाँहरू ज्ञानी हुनुहुन्थ्यो, जान्नुहुन्थ्यो बाहिरी आवरणलाई होइन भित्री ज्ञान हेर्नुपर्दछ भनेर, तर उहाँहरू त यो मायामा फस्नु भएछ। त मेरो बाहिरी आवरणलाई हेरेर उहाँहरू हाँस्नुभयो, उहाँहरूको यो मूर्खतालाई देखेर म हाँसेँ, मेरो के गल्ती भयो?
राजा छक्क पर्नु भएछ क्या त्यो समयमा, किनभने जो मूर्ख हो मूर्खलाई देखेर पो हाँसिन्छ त, ज्ञानीलाई देखेर हाँसिँदैन। तर उहाँहरू त ज्ञानी, बाहिर ज्ञानी भित्र त मूर्ख हुनुहुँदो रहेछ। त मूर्खलाई, मेरो आवरणलाई, बाहिरी आवरणलाई हेरेर उहाँहरू हाँस्नुभयो, उहाँहरूको मूर्खतालाई हेरेर मैले हाँसेँ। अष्टावक्रले यसरी उत्तर दिनुभएछ। त्यसैले हामी यस्तै मूर्ख बन्छौँ र मूर्खैमा हामी हाँसिरहने फेरि हुन्छौँ। त्यसैले के बुझ्नु पर्यो भन्दा हामीले जो सच्चिदानन्द हुनुहुन्छ, सतचिद आनन्द स्वरूप हुनुहुन्छ, हामीले बाहिरी आवरणबाट, बाहिरी विषयवस्तुबाट कहिले पनि जीवनमा सुख पाउँदैनौँ। दुखालयम अशाश्वतम भनेर भगवानले भन्नुभएको छ कि यो संसार त एउटा दुखालय हो। आलय भनेको घर नि प्यारो भक्त भागवतहरू, दुःख प्लस आलय दुखालय। जस्तै विद्या प्लस आलय भनिसकेपछि विद्यालय भयो, विद्याको घर हो विद्यालय भनेको, भण्डार हो। औषधालय भनेको औषधि प्लस आलय भएर औषधालय भयो। त औषधि भएको ठाउँलाई औषधालय भनिन्छ, पुस्तक भएको ठाउँलाई पुस्तकालय भनिन्छ। त्यस्तै प्यारो भक्त भागवतहरू, हामीले बुझ्नु पर्यो यो आलय हो, यो संसार भनेको दुखालय हो, दुखै दुःखले भरिएको यो आलय, यो घर हो। यहाँ चाहेर पनि सुख प्राप्त गर्न निकै कठिन छ, तपाईँले नचाहेर दुःख प्राप्त हुन्छ। यहाँ दुःख तपाईँले चाहनु भएको कुरा हो? मलाई दुःख होस् भनेर कसैले चाहन्छ? चाहँदैन। एउटी कुन्ती माता मात्रै हुनुहुन्थ्यो जसले माग्नुभयो, हे प्रभु मलाई दुःख प्राप्ति होस्। उहाँले मात्रै माग्नु भएको थियो दुःख, अरू कसैले माग्दैन दुःख। मलाई सुख मिलोस्, मलाई यति धन रुपियाँ पैसा मिलोस्, मलाई यस्तो होस्, मलाई उस्तो होस्, सबै आफूलाई राम्रो होस् भनेर मात्रै भगवान्सँग माग्दछन्। तर दुःख तपाईँलाई जसरी नमागिकन प्राप्ति हुन्छ, सुख पनि तपाईँले माग्नै पर्दैन, कर्म गर्दै जानुहोस्, आफै प्राप्त हुन्छ। भगवान्ले यो ज्ञान दिनुहुन्छ हामीलाई। त यहाँ भगवान यही भन्नुहुन्छ, तृष्णा रूपी सियोले छेडेर विषय रूपी घिउले सेचन गरेको राग, प्रेम, द्वेष, द्वेष भनेको रिस रूपी आगामा पकाएर मनुष्यलाई खान्छ अरे। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यसैले हामीले अलिकति सचेत रहनु पर्दछ। मैले भनिहालेँ नि, जन्मिन्छ फेरि मर्छ, जन्मिन्छ मर्छ, यस्तैमा मनुष्य बाँधिएको छ। 84 लाख योनिमा पुग्नु पर्दछ भन्दाखेरि व्यक्तिहरू हाँस्न सक्छन्, के को 84 लाख, यहीँ छ नर्क, यहीँ छ स्वर्ग भनेर भनिदिन्छन्। हुन त एक तरिकाले हेर्ने हो भने यहीँ पनि स्वर्ग छ, यहीँ पनि नरक छ, नभएको कुरा त होइन। तर के भगवान्ले यहाँ त्यसो भए झुटो बोलिदिनु भयो त? भगवान्ले यहाँ नरक छ भनेर भनिदिनु भयो, यस्तो यस्तो हुन्छ है, यति योजन फैलिएको यस्तो यस्तो छ भनेर भनिदिनु भयो, त्यसो भए भगवान् झुटो हुनुहुन्छ होइन? त्यसो भए नरकै छैन होइन? त्यो होइन नि त प्यारो भक्त भागवतहरू, सच्चा भगवान्ले भन्नुभएको कुरा हो। तर हामीले त यहाँ अनुभव मात्रै गरेका छौँ कि यो हो नरक, यही हो स्वर्ग भनेर। हामीले यसरी बुझ्नुपर्दछ प्यारो भक्त भागवतहरू। त मनुष्य के गर्छ? बिहानै उठ्छ, स्नान गर्छ, मलमूत्रले युक्त हुन्छ, भोक प्यास लाग्छ, खान्छ, रात्रिमा चाहिँ विषय वासनामा रमाउँछ, यस्तै यस्तै गरेर दिन त त्यहाँ कटाउँछ, निन्द्रा लागे सुत्छ, के गर्छ? तर ज्ञानको खोजी गर्दैन कहिले पनि। यो खोक्रो देहलाई बोकेर हिँडिरहेको छ यता र उता भने त्यो व्यक्तिले कहिले पनि मुक्ति प्राप्त गर्न सक्दैन। सत्सङ्ग गर्ने यो विवेक हामीमा आयो भने हाम्रो मुक्ति मिल्दछ। भगवान्ले यही भन्नुहुन्छ। त्यसैले सत्सङ्गका लागि खोजी गर्नुपर्दछ, सत्सङ्गका लागि, यो सत्क्रियाका लागि व्यक्ति हिँड्नुपर्दछ। ठगहरू नि आत्मालाई अज्ञानले ढाकेर संसारमा हिँडिरहेका छन् अरे के, नाम मात्रका, कोही कर्मकाण्ड मात्रै गरेर, मन्त्र मात्रै उच्चारण गरेर हामीले बसिरहने भन्दा पनि मन्त्र उच्चारण त गर्नुपर्दछ, तर त्यो मन्त्रभित्रको ज्ञान प्राप्त गर्नु पर्यो हामीले। एकछा खाएर हामीले व्रत बसेका छौँ होला, उपवास बसेका छौँ, किन? धर्मलाई प्राप्त गर्न, धर्म जानिसकेपछि ज्ञान हामीलाई मिल्ला भनेर हामी लागि परेका छौँ। तर हामी के गर्छौँ? व्रत बस्छौँ, फलानु मलाई कामना पूर्ण होस् भनेर व्रत बस्छौँ, मलाई चाहिँ यो चिज प्राप्त होस् भनेर, ज्ञान प्राप्त होस् भनेर कसैले आजसम्म केही मागेको छ भगवान्सँग? केही कुरा गरेको छ? छैन। अनि मोक्ष कसरी हुन्छ? फेरि त्यही स्वर्ग प्राप्त होला, यमराजका दरबारमा पुग्ला, मजाले बस्ला, पितृलोकमा जाला, फेरि जब पुण्य सकिन्छ त्यस पछाडि त फेरि आउनु पर्यो मनुष्य योनिमा। ल हेर्नुहोस् है। त्यसैले हामीले पुण्य प्राप्त गरेर स्वर्ग प्राप्त गर्ने भन्दा पनि मोक्ष प्राप्त गर्नका लागि अगाडि बढ्नुपर्दछ। जति पनि कर्मकाण्डका कुराहरू छन् यी सबै पुण्यदायक हुन्, मोक्षदायक होइनन्। मोक्ष त त्यसले प्राप्त गर्दछ, केवल मोक्षको लागि अगाडि बढ्दछ भने उसले तत्त्वज्ञान प्राप्त गर्नुपर्दछ। भगवानले यसरी बताउनु भएको छ। वेद शास्त्र मीमांसा अनेक प्रकारका चाहिँ वेदशास्त्र 18 पुराण 18 महापुराण आदि मात्रै जानेर केही पनि हुनेवाला होइन। भन्नुको मतलब फेरि केही हुँदै हुँदैन भन्ने पनि होइन। पुण्य त प्राप्त हुन्छ, पुण्य त कमाइन्छ, पितृहरूलाई पनि राम्रो होला, तर यदि मोक्ष नै चाहने हो भने सुन्ने लगायत सुन्दै सुन्दै सुन्नु मात्रै भयो भने मात्रै चाहिँ केही हुँदैन। भन्नुको मतलब यो हो। हामीले के गर्ने? सुन्दै सुन्दै त्यसलाई चिन्तन मनन गर्ने, सुन्दै सुन्दै भगवानको नाम पनि जप्दै गर्ने, ज्ञान पनि प्राप्त गर्दै जाने। हामीलाई सुनेर नै ज्ञान हुने हो, फेरि सुन्दै नसुन्नु भनेको होइन, फेरि सुन्नु पर्दछ। सुनेर नै हामीलाई ज्ञान प्राप्त हुने हो, सुनेर नै हामीलाई धर्म मिल्ने हो। तर यदि सुनेर त्यतिकै उडाइदिनुहुन्छ तपाईँले, आज सुन्नुभयो राम्रो तरिकाले, ओहो मलाई त पुण्य प्राप्ति भइहाल्यो, अब त मैले पाप गर्दा भइहाल्छ नि भन्ने हिसाबले सुन्नुभएको छ भने चाहिँ त्यसले काम गर्दैन। तर मैले श्रवण गरेको छु, अब यो पुण्य मैले सञ्चय गर्नुपर्दछ, अब मैले पाप गर्दिनँ, पाप गरेँ भने त मेरो पुण्य सखाप हुने भइगयो नि, यो डर हुन पर्यो कि। अनि तपाईँले सुन्नुहोस् त, अनि तपाईँले पूर्ण फल प्राप्त गर्नुहुन्छ। यो कुरा विचार गर्नुपर्दछ हामीले। यहाँ भगवान्ले बताउनु खोज्नु भएको यही हो। अनि हामीले सत ज्ञानलाई प्राप्त गर्नका लागि सत गुरुको सान्निध्यता हामीलाई चाहिन्छ। भगवान्ले यही बताउनु भएको छ। यहाँनिर विभिन्न कुराहरू यसरी भगवान्ले गरुडजीलाई बताउनुहुन्छ। त्यसैले बत्तीको कुरा गरेर मात्र अन्धकारको नाश हुँदैन। बत्तीको कुरा गरेर अन्धकारको नाश हुँदैन। अब अन्धकारको नाश गर्नका लागि बत्ती नै बाल्नु पर्दछ, बत्ती ज्ञानले बल्दछ। बत्ती उपर राखेको छ, अब बत्तीलाई यसो यसो गर्यो भने चाहिँ उज्यालो हुन्छ है भनेर गुरुहरूले भनिदिनु भयो, तर तपाईँले सुन्नु मात्रै भयो, त्यो बत्ती बाल्ने चाहिँ काम गर्नु भएन भने अँध्यारो नाश हुन्छ त भने भएन नि त। त्यसैले हामीले सुनेर पनि के गर्नु पर्यो? काम गर्न पर्यो प्र्याक्टिकल हिसाबमा, अनि हामीलाई राम्रो हुन्छ भन्नुको मतलब यो हो। हामीले शुभ फल प्राप्त गर्दछौँ। त गुरुले एक दिन आएर हजुरको घरमा आउनुभयो, सत्यनारायणको पूजा लगाइदिनु भयो, त्यतिले मात्रै हुन्छ त? होइन नि त। ओम नमो भगवते वासुदेवाय यो मन्त्र पनि जप्नुहोस् न। यो मन्त्र जप्दै जप्दै भगवानको बारेमा, आफ्नो आत्माको बारेमा चिन्तन गर्ने काम गर्नुहोस्। त तत्त्वज्ञान भएकालाई यहाँनिर शास्त्रले भनेका छन्, उनीहरूले अवश्य पनि मुक्तिलाई प्राप्त गर्न सक्दछन्। वेद पढ्नाले मात्र होइन, शास्त्र पढ्नाले मात्रै होइन, ज्ञानले मात्रै कैवल्य मुक्ति प्राप्त हुन्छ। ज्ञाना देव हि कैवल्यम नान्यथा विनतात्मज भनेर यसरी भगवानले बताउनु भएको छ। अरू कुनै पनि उपाय छैन, ज्ञान प्राप्त गर्न पर्यो। ज्ञान प्राप्त केबाट हुन्छ? सत्सङ्गबाट हुन्छ, कथा श्रवण गरेर हुन्छ। तर ज्ञान प्राप्त भइसकेपछि त्यसलाई अलिकति हामीले संयमतापूर्वक संरक्षण गर्दै आफूले गर्नुपर्ने काम गर्नु पर्यो। यसरी बताइएको छ। दर्शन शास्त्रको गर्ने, दर्शन भगवानको गर्ने, अनि हामीलाई राम्रो हुन्छ। मुक्ति दिने गुरुहरूको वचन एउटै छ, अरू सबै विद्या नकल गर्ने मात्र हुन्। गुरुको वचन एउटै छ, ज्ञानलाई प्राप्त गर। अरू सबै विद्याले चाहिँ हाम्रो आध्यात्मिक सनातन धर्मको नकल गरेका हुन्, अरू यहाँ केही पनि छैन। यो कुरा बुझिराख्नु पर्यो प्यारा भक्त भागवतहरू। त्यसैले विवेकपूर्वक हामीले अगाडि बढियो भने अवश्य पनि यो बन्धनबाट हामी छुट्न सक्दछौँ, मोक्ष प्राप्त गर्न सकिन्छ भनेर यसरी भगवान्ले यस्तो ज्ञान दिनुभएको छ। यहाँनिर प्रयत्न गर्नु पर्यो कि प्रयत्न गर्दै अगाडि बढ्नु पर्यो। सत शास्त्रको चिन्तन जबसम्म हुँदैन त्यसले तत्त्वको बारेमा कहिले पनि बुझ्दैन, त्यो चुरो उसले बुझ्दैन। तपस्या, व्रत, तीर्थ, जप, होम, पूजा जति छन् वेदशास्त्र, धर्म शास्त्रहरूका कुरा त्यहीँसम्म हुन्छन् जहाँसम्म तत्त्वको कुरा प्राप्ति हुँदैन। जब तत्त्व प्राप्ति हुन्छ त्यस पछाडि तपाईँलाई केही पनि चाहिँदैन। भगवान्ले यो कुरा पनि बताउनु भएको छ प्यारा भक्त भागवतहरू। त्यसैले ज्ञान प्राप्त गर्नुहोस्। अब कलियुगमा त ज्ञान प्राप्त गर्न पनि निकै गाह्रो छ। त्यसैले त धर्म कर्ममा लाग्नु पर्दछ, कथा सुन्नु पर्दछ, भगवानको सेवा आराधना पूजा गर्नुपर्दछ भन्न खोज्या हो। निर्गुण निराकारको हजुरहरूले उपासना यो कलियुगमा निकै गाह्रै पर्छ। त्यसैले शास्त्रले बताएअनुसार सगुण साकारको आराधना उपासना गर्नुपर्दछ, ओमको यो मन्त्र जप्नुपर्दछ, ओम यो ब्रह्म बीजलाई स्मरण गर्नुपर्दछ अनि व्यक्तिहरू मोक्ष हुन्छन्, यसरी बताइएको छ। ब्रह्मको चिन्तन गर्नुपर्दछ अनि व्यक्तिहरू मुक्त हुन्छन् भनेर यसरी भगवानले यहाँ बताउनु भएको छ। जो दम्बी जनहरू छन् उनीहरूलाई कहिले पनि वैराग्य प्राप्ति हुँदैन र उनीहरू विषय सुखमा निर्लिप्त भइरहन्छन् र उनीहरूले कहिले पनि आफूले उद्धार हुने बाटो पनि रोज्दैनन् र उनीहरूको उद्धार पनि हुँदैन। यस्ता प्रकारका कुरा पनि भगवानले यहाँ बताउनु भएको छ। त्यसैले अब यहाँनिर भगवान भन्नुहुन्छ मोक्ष प्राप्ति गर्ने ठाउँ पनि छन्, त्यस्ता मोक्षदायक ठाउँहरू पनि छन्, जस्तै अयोध्या, मथुरा, माया, काशी, काञ्ची, यवन्तिका, पुरी, द्वारावती, ज्ञेया, सप्तैता मोक्षदायिका भनेर भगवानले बताउनु भएको छ। ज्ञान प्राप्त गर्ने त एक पाटो छँदैछ। यदि यी क्षेत्रमा अयोध्या, मथुरा, माया, हरिद्वार, काशी, काञ्ची, अवन्तिका पुरी, जस्तै शिव काञ्चनी, विष्णु काञ्ची, अवन्तिका पुरी, उज्जैन यसलाई भनिन्छ, द्वारावती भनेको द्वारका, यी सात पुरी मोक्षदाता हुन्। यहाँनिर कसैको मृत्यु भयो भने पनि उसले मोक्ष प्राप्त गर्दछ। भगवानले यो कुरा यसरी बताउनु भएको छ। सनातन धर्मलाई जसले पालना गर्दछ, सनातन धर्मको पालन गर्दै जसले ज्ञान प्राप्त गर्न खोज्दछ, वैराग्यले युक्त भएर चाहिँ यो जुन प्रेतकल्प रहेको छ, यसलाई प्रेतकल्प भनिन्छ प्यारा भक्त भागवतहरू। सारोद्धार गरुड़ पुराणलाई, यो गरुड़ पुराण पनि जसले सुन्दछन् भने पनि उनीहरूले मोक्ष पदलाई प्राप्त गर्दछन्। मैले अघि भने सुनेर मात्रै हुँदैन, हामीले यहाँ गर्नुपर्ने कार्यहरू गरुड़ पुराणले के के कुरा बताएको छ त ती कार्यहरू पनि यथासम्भव हामीले सके जति गर्दै अगाडि बढ्नुपर्दछ। तत्त्वज्ञानीहरू मोक्ष हुन्छन्, भगवानले यो कुरा बताउनु भएको छ। धार्मिकहरू स्वर्ग जान्छन्, बुझ्नु होला है प्यारा भक्त भागवतहरू। हजुर धार्मिक बन्नुभयो भने स्वर्ग जानुहुन्छ, तत्त्वज्ञानी बन्नुभयो भने तपाईलाई मोक्ष मिल्छ, तत्त्वको बारेमा जान्नुभयो भने। अनि पापीहरूले दुर्गति पाउँछन्, पापीहरू नरकमा जान्छन्, पक्षी रूप भएर अज्ञानी भवसागरमा हिँड्दछन् पापीहरू, यसरी बताइएको छ। भगवान भन्नुहुन्छ, हजुरहरूले बुझ्नुभयो होला यति कुरा। हजुरहरूले कथा सुन्नुभयो, विभिन्न चाहिँ पुराण आदि सुन्नुभयो भने हजुरहरू धार्मिक हुनुभयो, के पाइयो हामीले? स्वर्ग पाइयो। अब धार्मिक हुनुभयो, धार्मिक भएर कथा सुन्दै सुन्दै तत्त्वज्ञानी पनि हजुरहरू बन्दै जानुभयो भने मोक्ष प्राप्त गर्नुभयो। होइन सुन्दै सुन्नु भएन, नास्तिक हुनुभयो, आजदेखि यो केही पनि होइन रहेछ भनेर छोडिदिनु भयो भने पापी भयो, दुर्गति हामीले प्राप्त गर्छौँ, नरकमा हामी जान्छौँ। भगवानले सार रूपमा बताउन खोज्नु भएको कुरा यहाँनिर छ। भगवान भन्नुहुन्छ, मैले यो 16 अध्यायहरू जति पनि यहाँ राखेँ, भगवान भन्नुहुन्छ यो जसले सुन्दछ अथवा सुन्ने इच्छा गर्दछ भने भगवान विष्णु भगवानबाट आज्ञा भएको छ। सुतजी भन्नुहुन्छ यहाँनिर, ये शौनकादि 88,000 ऋषि हो, भगवान विष्णुले आज्ञा गर्नुभएको छ, यी 16 अध्याय जसले सुन्दछन् भने उनीहरूले पनि मोक्ष पदलाई प्राप्त गर्दछन् र मलाई प्रसन्न बनाउने काम गरे उनीहरूले र उनीहरूका पितृहरू पनि प्रसन्न बन्दछन् भनेर हे शौनकादि ऋषि हो भगवानले भन्नुभएको छ गरुडजीलाई भनेर सुतजी भन्दै हुनुहुन्छ। अब यस प्रकारको भगवानका मुखारविन्दबाट जब गरुडजीले पनि यी कुराहरू सुन्नुभयो, गरुडजी पनि अत्यन्त प्रसन्न हुनुभयो भनेर यसरी सुतजीले भन्नुभएको छ। गरुडजीले पनि ध्यान गर्न लाग्नुभयो, गरुडजीले पनि भगवानको स्तुति गर्नुभयो, हे देवदेवेश, हजुरको वचनरूपी अमृत यो सुनेर यो भवसागरदेखि पार पाउने जुन ज्ञान सुनेर म पनि अब पार भएँ, अब हजुरले मलाई तारिदिनु भयो। गरुडजीले पनि यसरी भगवानलाई बारम्बार धन्यवाद दिनुभयो, हे शौनकादि 88,000 ऋषि हो भनेर यसरी सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई यो कुरा बताउँदै हुनुहुन्छ। स्मरण गर्नाले मात्र दुर्गतिलाई नाश गर्ने, पूजा र यज्ञ गर्नाले असल गतिलाई दिने, आफ्नो परम भक्तिलाई दिने यस्ता श्रीहरि भगवानले मलाई रक्षा गरून् भनेर सुतजीले अन्तिममा यसरी भगवानको स्मरण गर्नुभएको छ। स्मरणात् दुर्गति हर्ता पूजन यज्ञेन सद्गतिर्दाता यह परया निज भक्त्या ददाति मुक्तिम समाम हरिः पातु भनेर यसरी यहाँनिर भन्नुभएको छ। यहाँ अगाडि महात्म्य राखिएको छ प्यारा भक्त भागवतहरू। अलिकति भगवानले आज्ञा गर्नुभएको छ, हे गरुड, गरुडजी पनि प्रसन्न हुनुभएको छ 16 अध्याय सुनेर। महात्म्यमा बताउनुहुन्छ यो कथा मैले तिमीलाई भने, 10 दिनभित्र जसको घरमा व्यक्तिहरूको मृत्यु भएको छ, 10 दिनभित्र यो कथा जसले सुन्दछन् भने उनीहरू सम्पूर्ण पापहरूबाट मुक्त हुन्छन् र मृत्यु हुने व्यक्तिले पनि सद्गति प्राप्त गर्दछन् भनेर भगवानले गरुडजीलाई बताउनु भएको छ। इत्याख्यातं मया तार्क्ष्य सर्वमेवौर्ध्वदेहिकं दशाहाभ्यन्तरे श्रुत्वा सर्वपापैः प्रमुच्यते, यसरी भगवानले भन्नुभएको छ। त्यसैले हजुरहरूले सक्नुहुन्छ प्रत्येक दिन गरुड पुराण यहाँबाट उता पनि श्रवण गर्ने प्रयत्न गर्नुहोला। घरमा कसैको देहावसान भयो भने त यो गरुड पुराण घरमा श्रवण गर्नु धेरै कथा हो कथा उत्तम हुन्छ, यसरी भगवानले बताउनु भएको छ। यस लोकको धर्म हो जुन गरुड पुराण हो नि, यो पृथ्वी लोकको धर्म हो। पितृहरूलाई मुक्तिदायक भएको छोरालाई चाहिँ इच्छा पूर्ण गर्ने अनि यस लोक र परलोकमा पनि सुख दिने भएको यो गरुड पुराण रहेको छ। य इदं चामुष्मिकं कर्म पितृमुक्ति प्रदायकम। ल हेर्नुहोस् त, पितृ मुक्ति हुन्छन् अरे श्री गरुड पुराण यो सारोद्धार प्रेतकल्प जो 16 अध्याय छ यो श्रवण गर्नाले। अरू भन्नुभएको छैन यहाँ, जुन प्रेत मुक्तिका लागि यो प्रेत कल्प हो नि त, यो 16 अध्याय भनेको, यो मात्रै श्रवण गर्नाले व्यक्तिहरूका पितृहरू दुर्गतिमा छन् भने सद्गतिलाई प्राप्त गर्दछन्। जुन मनुष्यहरू यो कर्म गर्दैनन् अथवा जसको घरमा मृत्यु भएको छ त्यो घरमा चाहिँ गरुड पुराण लगाउँदैनन् भने ती व्यक्तिहरू अधम हुन्, ती नास्तिक हुन्। उनीहरूले मृत्यु भएका व्यक्तिलाई पनि नरकमा ठेले। अब उनीहरूले चाहिँ आफू पनि नरकमा जाने काम गर्दैछन्, भगवानले यसरी बताउनु भएको छ। त्यसैले हामीले आफू पनि मुक्ति हुने र मृत व्यक्तिहरूलाई पनि मुक्ति दिने काम गरौँ। यहाँनिर देवताहरू पितृहरू पनि त्यस घरलाई हेर्दै हेर्दैनन् अरे जसले यो गरुड पुराण श्रवण गर्दैनन् भने तिनीहरूका रिसले पुत्र पौत्रहरू दुखी दरिद्र हुन्छन्, पछि गएर आफ्ना सन्तानहरू पनि दरिद्र हुन्छन् जसले सारोद्धार प्रेतकल्प यो गरुड पुराण सुन्दैन, यसरी बताउनु भएको छ। त्यसैले चारै वर्णका व्यक्तिहरूले यो प्रेतकल्प श्रवण गर्नुपर्दछ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्राश्चैवे तरे पिच, यसरी बताइएको छ। यो प्रेतकल्प कस्तो छ भने नि यहाँ भगवानले कसरी बताउनु भएको छ भने प्यारा भक्त भागवतहरू, प्रेतकल्पमिदं पुण्यम शृणोति श्रावयेत् च यः उभौ तौ पाप निर्मुक्तौ दुर्गतिं नैव गच्छतः। यो प्रेतकल्प कस्तो छ भने पवित्र भएको छ, जसले सुन्दछ सुनाउँदछ ती दुवैजना पापले मुक्त हुन्छन् अरे र सद्गतिलाई उनीहरूले प्राप्त गर्दछन्। माता पिता मरेमा जसले गरुड पुराणको यो प्रेतकल्प सुन्दछ, ल हेर्नुहोस् है, तिनका माता पिता मुक्तिमा प्राप्त हुन्छन्, त्यसको छोरो सन्ततिमान हुन्छन्, उनीहरूका छोराहरूलाई नाति नातिनाहरूलाई सन्ततिले चाहिँ रक्षा गर्दछन्, सन्ततिहरूले हेर्छन्। जसले यो प्रेतकल्प सुनेन, अब सुनेन भने के हुन्छ त भन्दा, जसले गया श्राद्ध गरेन भने के हुन्छ त भन्दा, वृषोत्सर्ग गरेन भने के हुन्छ, यो सबै कुरा यहाँ बताइएको छ। मासिक वार्षिकहरू पनि गरेन भने त्यसलाई कसरी छोरो भन्नु त? तिनीहरू पितृ ऋणबाट कहिले पनि उऋण हुँदैनन्, मुक्त हुँदैनन् र एकैचोटि देखिँदैन यो, बिस्तार बिस्तार गएर उनीहरूका छोरा नातिमा पितृदोषहरू देखा पर्दै जान्छ, विभिन्न समस्याहरू आउँदै जान्छ। जहाँ हेराउन गयो पितृदोष, तपाईँलाई पितृको चाहिँ अलिकति कृपा भएको छैन भनिदिन्छन्, तर कहाँबाट बिग्रिएको छ त्यो चुरो कुरो पत्ता लाग्दैन। त्यसैले गरुड पुराण अवश्य श्रवण गर्नु। यो सारोद्धार हेर्नुहोस्, 16 अध्याय रहेको यो गरुड पुराण अवश्य सुन्नुपर्दछ, यसरी बताइएको छ। कुनै पनि उपायले यो गरुड पुराण सुन्न योग्य छ। धर्म, अर्थ, काम, मोक्ष प्राप्त गराउने खालको यो गरुड पुराण रहेको छ। सारोद्धार गरुड पुराण भगवानले यसरी बताउनु भएको छ। दुःख नाश हर्नेवाला गरुड पुराण रहेको छ, त्यसैले अवश्य सुन्नुपर्दछ। जसले गरुड पुराण सुन्दछन् उनीहरूको दुःख नाश हुन्छ। यो पुराण कस्तो हो भने पुण्यलाई दिनेवाला, पवित्र भएको पापलाई नाश गर्नेवाला, सुन्नेहरूलाई मनोरथ पूर्ण गर्नेवाला अवश्य भएका कारणले गर्दा सुन्नुपर्दछ। यसरी पुराणम गरुणम पुण्यम पवित्रम पापनाशनम शृण्वताम कामनापुरम श्रोतव्यम सर्वदैव हि भनिएको छ। त्यसैले दैनिक गरुड पुराण हामीले अवश्य सुन्नुपर्दछ। अब के के प्राप्त हुन्छ त गरुड पुराण सुन्दाखेरि? यहाँ महात्म्यमा बताइएको छ प्यारा भक्त भागवतहरू, जसले विद्या चाहन्छ भने विद्या प्राप्त हुँदै जान्छ, धन चाहन्छ भने धन प्राप्त हुँदै जान्छ, यसरी बताइएको छ। अनि व्यापारीहरूले व्यापारका लागि उनीहरूले जहिले सुनिरहन्छन् भने व्यापारमा वृद्धि हुन्छ, यो कुरा पनि बताइएको छ। पुराणवाचकलाई जसले श्रद्धापूर्वक उनीहरूले चाहिँ आफूले सकेका केही अब यहाँ कुरा छ फेरि, अब यो भन्दाखेरि अब हजुरहरूको इच्छाको कुरो भयो। यहाँ जसको घरमा गरुड़ पुराण लगाउनुहुन्छ नि हजुरहरूले, जो वक्ता हुनुहुन्छ वक्ताको पूजन गर्नुहरूले र आफूले सकेको केही सेवा दक्षिणा दिनु अरे। यज्ञ भयो, यो यज्ञ भइसकेपछि केही सेवा दान दक्षिणाले त्यो यज्ञ पूर्ण हुन्छ र फल पूर्ण प्राप्ति हुन्छ भनेर यसरी भगवानले बताउनु भएको छ। पहिले पुराणलाई पूजा गर्नुपर्दछ, पछि वाचकलाई पनि आदर सम्मान पूजा गर्नुपर्दछ, आफूले सकेको केही दान पुण्य आदि गर्नुपर्दछ, यसरी बताइएको छ। श्रद्धा भक्तिका साथमा गर्नुपर्दछ। फेरि यसो गरियो भने भगवान भन्नुहुन्छ, हे गरुड, यसमा सन्देह नमान कि ती व्यक्तिले मलाई प्राप्त गर्दछन्। पुराण भन्नेलाई, यो पुराण सुन्नेलाई सदा पुण्य प्राप्त मिल्दछ, भनेको सदा पुण्य उनीहरूलाई मिल्दछ। किनभने शास्त्रहरूमा यही कुरा बताइएको छ। भगवानले पनि गरुडजीलाई यसरी पूर्ण बताउनुभयो प्यारा भक्त भागवतहरू। र नैमिषारण्यमा सुतजी भन्नुहुन्छ, गरुड़ पुराण जब गरुडजीले सुन्नुभयो यसरी भगवानले बताउनु भएका यी कुराहरू, तब गरुडजी पनि धन्य हुनुभयो। उहाँ पनि भगवानको ध्यानमा लाग्नुभयो, भगवानले पनि आशीर्वाद दिनुभयो। त्यसैले भन्नुहुन्छ, हे शौनकादि 88,000 ऋषिहरू, त्यसैले गरुड़ पुराण नित्य सुन्नुपर्दछ है। पितृहरूलाई पनि मुक्ति दिनेवाला र सद् व्यक्तिहरूलाई पनि उद्धार गर्नेवाला गरुड़ पुराण रहेको छ भनेर यसरी बताउनु भएको जुन गरुड़ पुराण थियो प्यारा भक्त भागवतहरू, महात्म्य खण्डसहित 16 अध्याय पुरा हजुरहरू समक्षमा हामीले राखेका छौँ। पक्कै पनि हजुरहरूले श्रवण गर्नुभयो। हजुरहरू आफैले पनि पढ्न सक्नुहुन्छ। मैले गोजीबाट झिकेर कुनै कुरा बताएको छैन। सबैका पितृहरूले उद्धार गर्नुहोस्, सबैलाई राम्रो होस् र सत मार्गमा हिँड्नुहोला, सत बाटोमा हिँड्नुहोला, कसैको बकाउमा नलाग्नुहोला भन्दै सबैलाई आशीर्वाद मिलोस् भन्दै अब आजबाट हजुरहरू समक्षमा गरुड़ पुराण हामीले समापन गरेका छौँ। गरुड़ पुराण त कहिले पनि सकिँदैन भनेर र सुनेर, तर पनि हामीले भने जति सके जति हजुरहरू समक्षमा राखेका छौँ भन्दै म टीका पौडेललाई बिदा दिनुहोस्। सर्वेभ्यो पितृभ्यो।